रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिहिल करीम। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इन्नमल खम्रु वल मैसरु वल अन्साबु वल अज़लामु रिज्सुम मिन अमलिश शैतान रिज्सुम मिन अमलिश शैतान फजतनिबूहु लअल्लकुम तुफ्लिहून। इन्नमा युरीदु शैतानु अन युकिया बैनकुमुल अदावत वल बग्ज़ाअ फिल खम्रि वल मैसिर वयसुद्दकुम अन ज़िक्रिल्लाह व अनिस सलाह फहल अन्तुम मुन्तहून। व अतिउल्लाह व अतिउर रसूल वहज़रू फइन तवल्लैतुम फ़अलमू अन्नमा अला रसूलिनल बलागुल मुबीन। हे आस्थावानहरू हो, मदिरा, जुवा, थान, तीर हानेर भाग्य पत्ता लगाउने कार्य सबै घृणित शैतानी कार्यहरू हुन्। यिनीहरूबाट बच ताकि तिमीहरू सफल हुन सक। शैतानले मद्यपान तथा जुवामा लगाएर तिमीहरू बीच शत्रुता एवं द्वेष उत्पन्न गर्न चाहन्छ र तिमीहरूलाई अल्लाहको स्मरण एवं नमाजबाट रोक्न चाहन्छ। के तिमीहरू यी कुराहरूबाट रोकिन्छौ त? र अल्लाहको आज्ञा पालन गर र रसुलको आज्ञा पालन गर अनि सतर्क रहने गर। यदि तिमीहरू विमुख हुन्छौ भने जानिराख, हाम्रो रसुलको दायित्व स्पष्ट रूपमा सन्देश पुर्याउनु मात्र हो। इस्लामी सङ्घ नेपालको देशव्यापी मदिरा तथा लागु औषध विरुद्धको अभियान आज मिति 2081 असार 11 गतेदेखि सुरु भइरहेको छ र यो अभियान इन्शाअल्लाह ताला 16 गतेसम्म जारी रहनेछ। अर्थात् 2024 25 जुनदेखि 30 जुनसम्म यो अभियान चल्नेछ। हामीहरू अवगत नै छौँ कि हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो समुदायमा मदिरा तथा लागु पदार्थको कारणले कति क्षति भइरहेको छ र हाम्रो समाजमा यस लतको कारणले कति ठुलो ठुलो अपराध र कति ठुलो ठुलो घटनाहरू घटिरहेको छ, यसको बारेमा हामी सबैलाई जानकारी छ। यसको दुष्परिणामलाई हेर्दै र समाज र देशलाई यो लागु औषधबाट, मदिराबाट र यो कुलतबाट बचाउनका लागि इस्लामी सङ्घ नेपालले देशव्यापी अभियान सुरु गर्ने निर्णय गरेको छ र आजदेखि यो देशव्यापी अभियान सुरु भइरहेको छ। यस अभियानको लागि तयार पारिएको प्रेस विज्ञप्ति म यहाँहरूको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। इस्लामी सङ्घ नेपाल देशकै एउटा प्रमुख र जेठो धार्मिक सामाजिक संस्था हो। स्थापनाकालदेखि नै यो संस्था समाज सुधार, विकास र कल्याणका लागि क्रियाशील छ। यस संस्थाले विगतका दिनहरूमा समाजमा चल्दै आएको विकृति र विसङ्गति विरुद्ध जनचेतना कार्यक्रम गर्दै आएको छ। तसर्थ यस वर्ष पनि यस संस्थाले मादक पदार्थ तथा लागु औषध विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यो अभियान 2081 असार 11 गतेदेखि 16 गते तदनुसार 2024 जुन 25 देखि 30 तारिकसम्म चल्नेछ। नशालु पदार्थको सेवन मानव जीवनको लागि अति नै घृणित र हानिकारक रहेकोले यसको सेवनलाई इस्लाममा निषेधित गरिएको छ र यसको प्रयोग दण्डनीय अपराध हो। पवित्र कुरानमा यसको स्पष्ट आदेश छ र अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इस्लाममा रक्सीलाई निषेध गरिएको छ। अर्को भनाइमा उहाँले भन्नुभयो, जुन खानेकुराको ठुलो परिमाण खानु वा प्रयोगले नशा लाग्दछ भने त्यसको सानो परिमाणको प्रयोग पनि निषेधित हो। हाम्रो देशमा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन, किराँत र अन्य धर्मका मानिसहरू बसोबास गर्छन्। यी सबै धर्महरूमा मादक पदार्थको प्रयोग या त निषेधित र अवैध छ वा व्यापक रूपमा तिरस्कृत र निन्दनीय छ। नशालु तथा लागु औषधको प्रयोग आफैमा अपराध हुनुका साथै अन्य धेरै अपराधहरूको जननी पनि हो। तर यस सम्बन्धमा सरकारको नीति स्पष्ट छैन। एकातिर यसले लागु औषधलाई प्रतिबन्धित ठहर्याउँछ, तर सुर्तीजन्य पदार्थ हानिकारक प्रभावहरूको जानकार हुँदाहुँदै अल्प आर्थिक लाभका लागि चुरोट र खैनीको प्याकमा स्वास्थ्यका लागि हानिकारक छ भनी लेख्न लगाउँछ र ती पदार्थहरूको उत्पादक कम्पनीलाई दर्ता गरेर त्यस्ता हानिकारक पदार्थ उत्पादन गर्न आधिकारिक अनुमति पनि दिन्छ। यो त ठाडै विरोधाभास हो। इस्लामी सङ्घ नेपालले निम्नलिखित मुख्य उद्देश्यका साथ देशव्यापी लागु औषध विरुद्धको अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। नम्बर 1, हाम्रो देशमा लागु औषधको प्रयोग धेरै छ। समाजको हरेक वर्ग यसबाट प्रभावित छ। विशेषतः युवा पुस्ता जो शिक्षामा अग्रपङ्क्तिमा हुनुपर्ने हो, त्यसको ठुलो सङ्ख्या लागु औषधको कुलतमा फँसेको छ। युवा नै देशको वर्तमान र भविष्य पनि हुन्। हाम्रो चाहना हो कि उनीहरूले आफ्नो जीवन र स्वास्थ्यको रक्षा गरून्, उच्च शिक्षाको लागि कडा र निरन्तर परिश्रम गरून्, सकारात्मक र रचनात्मक गतिविधिहरूमा आफ्नो समय खर्चिउन्। नम्बर 2, लागु औषधको प्रयोग व्यक्ति र समाज दुवैको लागि अत्यन्तै घातक हो। नशाको कुलत लागेको व्यक्तिले आफ्नो स्वास्थ्य, मन मस्तिष्क, घर परिवार र कहिलेकाहीँ आफ्नो जीवन पनि गुमाउँदछ। नशाको शिकार समाज पथभ्रष्ट, बेरोजगार, उद्देश्यहीन र निरर्थक बन्दछ। यस्तो समाजलाई विनाशबाट कसैले बचाउन सक्दैन। समाजलाई लागु औषध तथा घातक प्रभावबाट बचाउन सके मात्रै हाम्रो समाज घरेलु झगडा, कुटपिट, हिंसा, मानसिक तनाव, सम्बन्ध विच्छेद, पैसा र धन सम्पत्तिको क्षति, नैतिक विकार र विभिन्न रोग, सडक दुर्घटना र आकस्मिक मृत्युबाट सुरक्षित हुनेछ। नम्बर 3, मादक तथा नशालु पदार्थ सेवन एउटा यस्तो निकृष्ट कार्य र कुलत हो जुन हरेक धर्ममा अवाञ्छनीय छ, जबकि यो केही धर्महरूमा पूर्ण रूपमा निषेधित छ। इस्लाममा त यो दण्डनीय अपराध पनि हो। कुनै पनि शिक्षित, सभ्य र धार्मिक वर्गले यसलाई जायज मान्न सक्दैन। हामी चाहन्छौँ कि यो समुदायले देशका नागरिकलाई यस कुलतको विभीषिकाप्रति सचेत र जागरुक गराउने आफ्नो जिम्मेवारीको बोध गरोस् र त्यसलाई वहन गरोस् र यसका लागि निरन्तर प्रयासरत रहोस्। नेपाल सरकारसँग हाम्रो अपिल छ कि सरकारले मादक तथा लागु पदार्थ उत्पादन, व्यापार, आयात र निकासीमा कडा प्रतिबन्ध लगाओस्। त्यस्ता कम्पनीको दर्ता खारिज गरी अन्य उपयोगी खाद्य पदार्थ उत्पादनमा संलग्न गराओस्। सरकारले आफ्नो सञ्चार माध्यमहरू मार्फत चेतना फैलाओस्, मादक तथा लागु औषधको भयानक असरबारे प्रचार गरोस्। मानिसहरू सचेत भएन भने यस्ता अपराधीहरूलाई कडा कारबाही होस्, किनभने लागु औषध मुक्त समाज नबनाएसम्म विकसित र समृद्ध नेपाली समाजको निर्माण पटक्कै सम्भव छैन। यस अभियानमा हामीलाई साथ दिन र लागु औषध मुक्त नेपाली समाज निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन सम्पूर्ण धार्मिक तथा सामाजिक अगुवाहरू, देशका महिला तथा पुरुष तथा प्रभावशाली व्यक्तित्वहरूमा हामी अनुरोध गर्दछौँ। मिडियासँग सम्बन्धित संस्थाहरू र हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ कि मादक तथा लागु औषधको प्रचार प्रसारको लागि कुनै ठाउँ उपलब्ध नगराउनुहोस्। गलत कुराको प्रचार प्रसारमा साथ दिनु मिडियाको दुरुपयोग र नैतिक अपराध हो। लागु औषध विरुद्धको यो अभियानमा हामीलाई साथ दिनुहोस्। मिडियाको माध्यमबाट नै यो आवाज देशका हरेक नागरिकसम्म पुग्न सक्छ। यदि तपाईहरूले हाम्रो कार्यक्रमहरूलाई आफ्नो मिडियामा स्थान दिनुभयो भने अल्लाहको कृपाले समाजका ठुलो सङ्ख्याले मादक तथा लागु औषधबाट बच्ने प्रण लिनेछ, सभ्य र सचेत नागरिकको रूपमा जीवन बाँच्नेछ, देश र राष्ट्र निर्माणमा आफ्नो उचित योगदान दिनेछ र हाम्रो नेपाल समृद्ध, शान्त र सुखी हुनेछ। वस्सलामु अलैकुम वरहमतुल्लाह बरकातु। तपाईहरूमाथि अल्लाहको शान्ति होस्। अभियन्ता इस्लामी सङ्घ नेपाल, बल्खु, काठमाडौँ।